आज हेटौंडा सिटी कलेज र जेनिथ इन्टरनेसनल विद्यालयको संयुक्त आयोजनामा भएको दोस्रो संस्करणको ई-स्पोर्ट्स एरिना प्रतियोगिता आज सम्पन्न भएको छ। हेटौंडा सिटी कलेजको परिसरमा 2 दिनसम्म चलेको प्रतियोगितामा 3 विधाका खेलहरू समावेश गरिएका थिए। फ्री फायर, पब्जी र ई फुटबल प्रतियोगितामा पब्जीमा 13 टिम, फ्री फायरमा 36 टिम र ई फुटबलमा 45 जना खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगिताका विजेताहरूलाई कुल 50,000 रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। जसअनुसार फ्री फायरतर्फ 23,000, पब्जीतर्फ 18,000 र ई फुटबलतर्फ 9,000 रुपैयाँ छुट्याइएको आयोजकले जानकारी दिएका छन्। कार्यक्रममा हेटौंडा सिटी कलेजका प्रधानाध्यापक श्री बहादुर कार्कीले अध्ययनसँगै यस्ता प्रतियोगिताले विद्यार्थीमा सृजनात्मक र प्रतिस्पर्धात्मक भावना विकास गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले भविष्यमा यस्ता प्रतियोगिताहरूलाई अझ व्यापक बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीलाई धेरै खुसी लागेको छ। यहाँ पोखरादेखि, काठमाडौँदेखि, चितवनदेखि लगायत नेपालका विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै र मकवानपुरको पनि विभिन्न ठाउँबाट, त्यसमा पनि हेटौँडाबाट अत्याधिक सङ्ख्यामा यो विशेष गरी फ्री फायर, पब्जी र ई फुटबलमा तपाईँहरू सहभागी हुनु आउनुभएको छ। र हिजो हामीले फ्री फायरको चाहिँ गेम सञ्चालन गरेका थियौँ भने आज हामी चाहिँ पब्जीको चाहिँ गेम, यो प्रतिस्पर्धात्मक गेम चाहिँ सञ्चालन गर्न गइरहेको छौँ। र यो पब्जीमा विशेष गरी 24वटा स्क्वाड छ र त्यसमा एउटा टिममा 4जना हुनेछन्, भनेपछि 12वटा चाहिँ स्क्वाड छ, त्यसमा 4जना चाहिँ एउटा टिममा रहनेछन् र 12 4 48जना खेलाडीहरूले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। युवाहरूमा एकदमै लोकप्रिय यो गेम हो, तर लोकप्रिय हुँदाहुँदै पनि समाजको दृष्टिकोण भनेको अलिकति फरक छ। मेरो छोरो, मेरो छोरी पब्जी खेलेर, फ्री फायर खेलेर बिग्रियो भन्नेलाई चाहिँ होइन। पब्जी पनि एउटा गेम हो। इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ यो ई स्पोर्ट्स, इलेक्ट्रोनिक स्पोर्ट्स हो, यो एउटा भिडियो गेमिङ हो र यसलाई पनि मान्यता दिएको हुनाले गर्दा हामीले के गर्न खोजिरहेको भने हेटौँडा सिटी कलेज मकवानपुरको पहिलो IT college भएको नाताले हामीले ई स्पोर्ट्सलाई पनि के गर्नुपर्छ, शिक्षासँग चाहिँ यो जोडेर लानुपर्छ भनेर यो शिक्षासँग जोड्ने काम गरेका हौँ।